Now moving towards the chemistry. अब केमिस्ट्रीमा चाहिँ ए प्लस अथवा राम्रो गुड मार्क्स ल्याउनको लागि के गर्नुपर्छ?
हजुर, ओके, केमिस्ट्रीमा राम्रो ल्याउनको लागि तिनवटा पोर्सन हेर्छु मैले चाहिँ, जस्तै अर्ग्यानिक, फिजिकल र इनअर्ग्यानिक। सो सबैभन्दा अब मान्छेले गाह्रो गाह्रो तरिकाले बच्चाले लिने भनेको अर्ग्यानिकलाई नै हो। सो बच्चाले म्याक्सिमम् ठाउँमा।
म्याक्सिमम् ठाउँमा।
सो फेरि यो कस्तो ट्रेन्ड छ भन्ने सन्जय सर, अर्ग्यानिक आउनेलाई फिजिकल नआउने, फिजिकल आउनेलाई अर्ग्यानिक नआउने, एउटा यो ट्रेन्ड भनौँ न। अलिकति बच्चाले आफूलाई अर्ग्यानिक मन पराउनेले अर्ग्यानिक मात्र खेलिरहेको हुन्छ, फिजिकल मन पराउने फिजिकलमै खेलिरहेको हुन्छ।
हो।
त्यस्तो नगरिदिनु होला। अब मैले नि पहिला त्यही नै गल्ती गरेँ हो। मलाई अर्ग्यानिक एकदम इन्ट्रेस्टिङ थियो र मैले एकदमै रस लाग्थ्यो कि मैले सरले पढाउनुभन्दा अगाडि नै पढेर जान्थेँ अर्ग्यानिक। म घरबाट कलेज जाँदासम्म एउटा नेम रियाक्सन याद गर्थेँ अनि साँझ आउँदैन त्यही नेम रियाक्सन खेलाएको खेलाइ गर्थेँ दिमागमा। सो तपाईँहरूले अर्ग्यानिकलाई चाहिँ सबभन्दा सुरुमा सुरु गर्दै हुनुहुन्छ भने बेसिक के हो त? बेसिक सो अल्काइल हेलाइड नै हो सुरुको च्याप्टर। सो त्यहाँबाट पिक गर्नुहोस्। त्यहाँबाट आउने क्लोरोफर्म 110% क्लोरोफर्मको क्वेसन पेपरमा नआउने भने हुँदै हुँदैन, आउँछ जो। त्यस पछाडि पढ्ने सिङ्गल सिङ्गल च्याप्टर फिनोल इथरहरू छ, त्यो च्याप्टरबाट केही गिभ रिजनहरू त्यसरी पिक गर्नुहोस्। प्रत्येक च्याप्टरको यस्तो यस्तो पिक गर्नुहोस्। पहिला बेसिक मैले भ्याएँ भनेर भ्याउनुहोस्, त्यस पछाडि एक स्टेप माथि चढ्नुहोस्। मैले जहिले पनि यो स्टेप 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 गराएर मात्र पहिला प्राइमेरी जे जे आउँछ इक्जाममा भ्याइहाल्नुहोस्, थोरै माथि चढ्नुहोस्, त्यसपछि बल्ल भनौँ न एउटा अन्डरस्ट्यान्डिङ लेभल हायर एबिलिटीको क्वेसन चाहिँ बल्ल गर्ने हो हजुरले। अर्ग्यानिकको केसमा सिक्वेन्स मिलाउन सक्नुभयो भने अल्काइल हेलाइडमा पढेको कुरा अल्डिहाइड किटोनमा नै आउँछ, कार्बोक्सिलिकमा नै आउँछ, नाइट्रोमा नै आउँछ, त्यो भइहाल्यो अर्ग्यानिकको केसलाई। फिजिकलको कुरामा मोस्ट प्रोभाब्ली ल्याङ्ग्वेज क्वेसन सबैले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। What is normality, derive relation between pH र पिओएच, 2 मार्क्समा आउँदा डिराइभ जसले नै गर्न सक्नुहुन्छ। समस्या भनेको तपाईँको न्युमेरिकलमै अड्किन्छ फेरि है। अनि हाम्रो एनइबीले फेरि कस्तो भनेको भन्दा इलेक्ट्रोकेमिस्ट्रीबाट 5 मार्क्सको इनर्ट सेलको न्युमेरिकल ल बाबु गरिखा भनेर दिएको थियो होइन। Inert cell is equal to inert cathode minus inert anode. हजुरलाई जुनै पनि कलेजमा पढाउँदै हुनुहुन्छ भने सरले डेफिनेटली सबभन्दा बेसिक सजिलो तरिकाले सिकाउनु भएको छ उहाँले, त्यो 5 मार्क्स त तपाईँहरूको हो नि होइन र। अनि रह्यो अगाडिको गिब्स फ्री एनर्जीको न्युमेरिकल, त्यो पनि फेरि आइहाल्छ। सो अरमा भयो भने त आउँछ। सो फिजिकलको न्युमेरिकलमा हजुरले के गर्नुहोस्, च्याप्टर जम्मा 4-5वटा मात्र गतिलरी फाइनली 5वटा च्याप्टर होला त्यो 5वटा च्याप्टर निकाल्नुहोस्, पिक गर्नुहोस्, प्रत्येकको फर्मुला सेट गर्नुहोस्। सुरुको च्याप्टरलाई भनौँ न नर्मल्ली ल पिएच प्लस पिओएचको आफ्नो ठाउँमा भयो, N1 VN is equal to N2 V2 एउटा सेलेक्ट गर्नुहोस्, त्यसको बेसिक टाइपको न्युमेरिकल सबै भ्याइदिनुहोस्, भयो भ्याइयो त। धेरैमा धेरै 5वटा गर्नुहोस्, 10वटा गर्नुहोस्, कति सक्नुहुन्छ हजुरले। त्यो आफ्नो कन्सिस्टेन्सी क्यापेसिटी हुन्छ नि त हाम्रो, भनौँ न आफ्नो पर्सेन्टेज कति छ ब्याट्रीको, त्यही अनुसार काम गर्नुहोस् कि। एनर्जी फुल छ 10वटै गरिदिनुहोस्, 5वटा गरेर 10वटा समेट्न सक्नुहुन्छ भने त्यही 5वटा मात्र गरिदिनुहोस्। फिजिकलको कुरालाई ग्यारेन्टेड इक्जाममा दिन्छु भनेका कुरा पहिला गर्नुहोस् है, ग्यारेन्टेड इक्जाममा आउँछ जो भनेका कुरालाई फर्स्टमा गर्नुहोस्। त्यसपछि लगत्तै केएसपीको क्वेसन चाहिँ अलिकति बच्चालाई गाह्रो लागेको हुन्छ कि पिपिटी फर्मेसनको क्वेसनहरू, त्यसलाई सेकेन्डरी टर्सियरीमा राखिदिनु न, प्राइमेरीमै त्यही गर्नुपर्छ भन्ने छ त छैन नि त। सो पहिला चाहिँ बेसिक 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 के के आउँछ नर्मल नर्मल रियाक्सन गर्नुहोस्, त्यसपछि मिक्स्ड रियाक्सन गर्नुहोस्, बल्ल अनि हार्डमा जानुहोस् तपाईँ चाहिँ। त्यो गर्नुभयो भने फिजिकल पनि बेटर हुन्छ। रह्यो कुरा इनअर्ग्यानिकको, इनअर्ग्यानिक अब प्रायः ठाउँमा घोक्ने सब्जेक्टमा आफै घोक भनिरहेको हुन्छ होइन, त्यो भेरी ब्याड कन्सेप्ट। त्यो घोक्न बच्चालाई ल घोक तैँले भन्ने कुरा भन्दा पनि क्वेसन के हो त भनिदिनु न हजुरहरूले होइन। मैले एकाडेमीमा पनि पेपर निकालेर क्वेसन यति हो भनेर भनिदिन्छु कि बच्चालाई पहिले यो च्याप्टरबाट 10वटा क्वेसन आउँछ भने त्यति 10वटा पढ न, 11वटा नपढ कि भइसक्यो होइन। नेपाल सरकारले 10वटा क्वेसनबाट 3टा हालिदिन्छु भनेको छ भने त्यही 10वटा पढ भइ, यो त 7वटा तिमीले पढेर घटेनौ के अरे, एक्स्ट्रा पढ्यो भन्ने मात्र त भयो, कन्फिडेन्स लेभल बिल्डअप भयो। सो बच्चाले इनअर्ग्यानिक पढ्ने बेलामा कुनै पनि इनअर्ग्यानिकको कुनै पनि टपिक हेभी मेटल्स होइन, ट्रान्जिसनमा हजुर कुनै पनि हेरिरहनु भएको छ भने च्याप्टर वाइज हेर्दाखेरि कुन कुन टपिक 2 मार्क्समा आएको छ, कुन कुन टपिक 3मा आएको छ, 3मा त प्रायः आएको छैन होला जस्तो लाग्छ मलाई यो इनअर्ग्यानिक पार्टबाट है। सो भनौँ एउटा केमिस्ट्री अफ ब्लू भिट्रियल लेख्नलाई 2 मार्क्समा आए जस्तै, त्यस्तै एउटा स्मेल्टिङ रोस्टिङको फिगर गराएर प्रिपरेसन रियाक्सन लेख भन्ने हो, त्यस्तो बेसिक कुराहरूलाई बच्चाले अलिक ध्यान दिनुभयो भने इनअर्ग्यानिक चाहिँ अर्ग्यानिक र फिजिकलको जस्तो मेरा बाबै टाउको दुखाउने टपिक होइन। तपाईँले मोरलेस 6 घन्टा दिनुभयो भने पनि 6वटा च्याप्टरलाई इजिली ओभरकम गर्न सकिहाल्नुहुन्छ।
हजुरहरूलाई हाम्रो क्लिप मन परिरहेको छ भने पुरा भिडियो पनि हेर्न सक्नुहुन्छ। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।